यो न्युज चाहिँ नेपालीहरू जो डेनमार्कमा हुनुहुन्छ अथवा डेनमार्कमा आउँदै हुनुहुन्छ होइन, स्टुडेन्ट भिजामा, उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनसक्छ है। डेनमार्कको मिनिस्ट्री अफ इमिग्रेसनले चाहिँ एउटा न्युज निकालेको थियो। यो चाहिँ एकदम सेन्सिटिभ छ। के भनेको छ भन्दाखेरि 2024देखि 2020 लास्ट 2 इयर्समा 2023 to 2025 भनौँ अथवा 2022 to 2024 भनौँ होइन, लास्ट 2 इयर्समा चाहिँ नेपालबाट डेनमार्कमा आउने नेपाली स्टुडेन्टको पपुलेसन एकदमै बढेको, डबल भएको भन्ने कुरा आएको छ होइन। अनि त्यसले चाहिँ लेबर मार्केटमा एकदम असर गरेको कुरा पनि छ। अनि कतिले चाहिँ इलिगल्ली काम गरेको कुराहरू पनि निस्किरहेको छ होइन। म्याक्सिमम् स्टुडेन्टहरू जो आउनुहुन्छ पढ्ने भनेर, पढाइभन्दा पढाइको करिकुलममा बाँधिनुभन्दा चाहिँ इलिगल लेबर मार्केटमा इलिगल्ली काम गरिरहेको भन्ने कुराहरू आएको छ होइन। त्यसमा चाहिँ मोस्टली जति पनि स्टुडेन्ट्सहरू आउनु भएको छ, करिकुलम अनुसारको कामभन्दा पनि लो पे लेबर मार्केटमा चाहिँ धेरै काम गरिरहेको, क्लिनिङ जबहरू धेरै गरिरहेको, त्यो पनि लो पेमा रेस्टुरेन्टमा काम गरिरहेको, त्यो कुराहरू निस्किरहेको छ। अनि यसमा चाहिँ मिनिस्ट्री अफ इमिग्रेसनको ठुलो कन्सर्न छ है। धेरै कुराहरू छ, म अलिकति हेर्दै भन्छु है, लिस्ट गरिरहेको थिएँ मैले। अनि स्टुडेन्ट स्ट्याटसमा भएर पनि लेबर मार्केटमा चाहिँ धेरै काम गरिरहेको होइन। अब स्टुडेन्ट स्ट्याटसमा भएकोले त जति पनि काम गर्नु त पाउनु, त्यहाँ लिमिटेसन हुन्छ, त्योभन्दा बढी काम गरिरहेको होइन। अनि जति पनि डिपेन्डेन्टमा आउनु भएको हुन्छ पार्टनरहरू, जो स्टुडेन्ट स्ट्याटसमा आउनुभयो अनि उहाँहरूको डिपेन्डेन्टमा पार्टनर आउनुहुन्छ, दुवैजनाले चाहिँ अब पाउने काम गर्न पाउने भन्दा बढी काम गर्ने। अनि अब हस्बेन्ड वाइफले अथवा पार्टनर दुइटैले एउटा चाहिँ स्टुडेन्ट स्ट्याटसमा भए पनि एउटै इम्प्लोयरबाट स्यालेरी लिइरहेको, त्यो पनि काम गर्न पाउने भन्दा बढी काम गरेर त्यो इलिगल तरिकाले होइन, त्यो कुराहरू पनि थियो। अनि त्यसले चाहिँ ड्यानिस लेबर मार्केटमा एकदम असर गरेको कुराहरू पनि थियो न्युजमा होइन। अनि त्यसपछि अरू कुरा के के थियो भन्दाखेरि अहिले चाहिँ त्यो कारणले गर्दा मिनिस्ट्री अफ इमिग्रेसन चाहिँ अलिकति कन्सर्न भएको र अब चाहिँ स्टुडेन्ट स्ट्याटसमा आउनेले कतिको काम गर्न पाउनेहरू कुरामा अलिकति स्ट्रिक्ट रेगुलेसन प्लस डिपेन्डेन्टमा चाहिँ एप्लाई गर्न नदिने कि भन्ने कुराहरू पनि निस्केको छ होइन। पार्टनर स्ट्याटसमा आउन नमिल्ने, डिपेन्डेन्टमा भिजा एप्लाई गर्न नदिने भन्ने कुराहरू पनि निस्किरहेको, त्यो कन्फर्म त भएको छैन। प्लस डिपेन्डेन्टमा आए पनि उनीहरूले कति काम गर्न पाउने भन्ने कुरालाई स्ट्रिक्टली लिने कन्सर्न देखाइरहेको थियो मिनिस्ट्री अफ इमिग्रेसनले। लेबर मार्केटमा चाहिँ नेपाली स्टुडेन्टको केसले अलिकति सनसनी भएछ त्यहाँ डेनमार्कमा होइन। अनि अर्को कुरा के थियो भन्दाखेरि पुलिस इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ म्याक्सिमम् नेपालीहरू जो चाहिँ इलिगल्ली काम गरिरहेको छन् अथवा लिमिटेसनभन्दा बढी काम गरिरहेको छन्, त्यो इन्भेस्टिगेसनको रिपोर्ट अनुसार चाहिँ most of the students were affiliated to Niels Brock College होइन। त्यो कोपनहेगनमा छ निल्स ब्रक बिजनेस स्कुल, त्यहाँ अफिलिएट भएको स्टुडेन्टहरूमा चाहिँ धेरै यो देखिएको, यो रिपोर्टमा धेरै देखिएको भन्ने कुरा छ। तर त्यसलाई चाहिँ निल्स ब्रक कलेजले कुनै पनि रेस्पोन्स अहिलेसम्म दिइसकेको रहेनछ। अनि त्यो कारणले गर्दा पुलिस इन्भेस्टिगेसन अनुसार चाहिँ यो चाहिँ ठुलो बिग अर्गनाइज्ड चेन नै हो, त्यसरी भइरहेछ। यो चाहिँ करिकुलम बेस्डमा, पढाइलाई करिकुलम बेस्डमा लगेर करिकुलम बेस्ड जब क्रिएट गर्ने तरिकाले उनीहरूले पढ्नुभन्दा पनि यो चाहिँ अलिकति चेन भएको एजेन्टहरूले चाहिँ मजाले निल्स ब्रक बिजनेस स्कुलले नै एजेन्टहरू बनाएर स्टुडेन्टहरूलाई लिएर आउने त्यसरी खालको चाहिँ यो भइरहेको छ भन्ने कुराहरू चाहिँ त्यो न्युजमा थियो है। त्यही भएर यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरू डेनमार्क एप्लाई गर्ने सोच्नु भएको छ स्टुडेन्ट्सहरू भने चाहिँ अलिकति मजाले इन्भेस्टिगेसन गरेर रिसर्च गरेर गर्नु होला। म्याक्सिमम् स्टुडेन्ट पपुलेसन बढिरहेको रहेछ निल्स ब्रक कलेजमा, 2000 लास्ट 2 इयर्समा नै ट्रिपल भएको भन्ने कुरा थियो। नम्बर मैले ठ्याक्कै एक्ज्याक्टली नम्बर भन्दा 2024मा 2446 नेपाली स्टुडेन्ट्स डेनमार्क आएको र उनीहरूको पार्टनर चाहिँ 2022देखि 2024मा 1725 चाहिँ पार्टनर आएको। अनि त्यो लेबर मार्केटमा चाहिँ धेरै इलिगल तरिकाले काम गरेको भन्ने कन्सर्नहरू धेरै भएकोले यो चाहिँ एकदमै कन्सर्न कुरा हो। त्यही भएर तपाईँहरूले डेनमार्क एप्लाई गर्दै हुनुहुन्छ भने यत्तिकै हावादारी तरिकाले ए युरोप जाने हो, विदेश जाने हो भनेर यो गर्नुभन्दा नि आफूले के पढ्ने हो, पढाइ अनुसारको जब क्रिएट हुने हुन्छ कि हुन्न, स्कोप छ कि छैन, त्यसरी अलिकति आफूले पनि थोरै रिसर्च गरेर होइन त्यसरी एप्लाई गर्नु होला भन्न चाहन्छु है त म।